हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। मलाई चाहिँ धेरैजनाले चाहिँ यो माल्टा स्टुडेन्ट भिजाको बारेमा सोधिराख्नु भएको छ है। अनि मैले पहिला पनि भिडियो बनाइसकेको छु यो बारेमा चाहिँ, माल्टा स्टुडेन्ट भिजाको बारेमा चाहिँ तपाईहरुले चाहिँ कसरी एप्लाई गर्ने हो, के कति पैसा लाग्छ, खर्चहरू के के हुन्छ, प्रोसेसहरू कस्तो हुन्छ भनेर चाहिँ मैले पहिला एउटा भिडियो बनाएको छु। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईहरुले त्यो भिडियो पनि राम्रोसँग हेर्न सक्नुहुनेछ है। अनि मैले अस्ति एउटा कमेन्ट पढ्दै थिएँ, एकजना साथीले सोध्नु भएको रहेछ। अब मैले भन्नु पर्दाखेरि चाहिँ तपाईले चाहिँ माल्टा स्टुडेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने पहिला सुरुमा चाहिँ तपाईले चाहिँ कुन फ्याकल्टीमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, के सब्जेक्टमा हैन, अनि तपाईले चाहिँ यहाँको इन्स्टिट्युटको बारेमा राम्रोसँग बुझ्नुहोस् है, कलेजको बारेमा राम्रोसँग बुझ्नुहोस्, अनि मात्र तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। तपाईँ के कोर्समा एप्लाई गर्दै हुनुहुन्छ, डिप्लोमा कोर्समा एप्लाई गर्दै हुनुहुन्छ कि तपाईँ ब्याचलर्समा गर्दै हुनुहुन्छ कि मास्टर्समा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ कि हैन, सो के छ त्यो चाहिँ राम्रोसँग एकचोटि रिसर्च गर्नुहोला। अनि तपाईँ अब डिप्लोमाहरूमा गर्दै हुनुहुन्छ भने केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, तपाईँ ब्याचलर्समा गर्दै हुनुहुन्छ भने केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, मास्टर्समा गर्दै हुनुहुन्छ भने केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। सो यो कुराहरूलाई तपाईँले रिसर्च गर्न सक्नुहुनेछ। अनि तपाईँको नेपालको चाहिँ रुल्स एन्ड रेगुलेसनहरू के छ हैन, तपाईँ बाहिर पढ्न जानको लागि है। सो तपाईँ डिप्लोमा पढ्न आउँदै हुनुहुन्छ भने त्यहाँको रुल्स एन्ड रेगुलेसन के छ, अनि ब्याचलर्स गर्दा आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँको रुल्स एन्ड रेगुलेसन के के छ हैन, उनीहरूले पनि राखिदिएको छ यो यो हुनुपर्छ भनेर रिक्वायरमेन्टहरू है। सो अनि मात्र तपाईँ बाहिर पढ्न जान पाउँछ भनेको छ। अनि त्यो रिक्वायरमेन्टहरू चाहिँ यहाँको कलेजले, इन्स्टिट्युटहरूले चाहिँ प्रोभाइड गर्छ कि गर्दैन, त्यो कुराहरू पहिला सुरुमा गर्नुहोस्। त्यसपछि मात्रै कस्टहरूको बारेमा तपाईँहरू जान सक्नुहुनेछ। हरेक कलेज अनुसार, हरेक इन्स्टिट्युट अनुसार चाहिँ यहाँ चाहिँ प्राइसहरू फरक फरक छ है। सो अनि मैले पहिलाको भिडियोमा चाहिँ डिप्लोमाको बारेमा विशेष गरी बनाएको थियो हैन। सो त्यो तपाईँले राम्रोसँग एकचोटि गएर हेर्न सक्नुहुनेछ है। अनि नेपालको कन्सल्टेन्सीहरूले हैन, एजेन्सीहरूले चाहिँ तपाईँलाई कति कुराहरू झुकाउन पनि सक्छ। सो लिगल्ली के छ त्यो तरिकाले तपाईँ आउन सक्नुहुनेछ। भोलि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो केही प्रब्लमहरू नहोस् है। अनि कुनै पनि अकुपेसनमा अथवा कुनै पनि सब्जेक्टमा तपाईँ पढ्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ त्यो सब्जेक्टको बारेमा एकचोटि चाहिँ रिसर्च गर्नुहोला। तपाईँले चाहिँ यहाँको कलेजहरूको वेबसाइटहरू छ हैन, डाइरेक्ट तपाईँले इमेल गर्न सक्नुहुनेछ। त्यो कलेजको इमेलमा तपाईँले चाहिँ तपाईँको के विषय पढ्न आउन लागेको हो हैन, तपाईँले आफ्नो इन्क्वायरीहरूलाई चाहिँ राख्न सक्नुहुनेछ है। सो ढिलो चाँडो चाहिँ उनीहरूले रिप्लाई गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सकेसम्म अफिसियल वेबसाइटमा गएर चाहिँ तपाईँले इन्क्वायरी गर्न सक्नुहुनेछ। अनि त्यसपछि सबै कुराहरू तपाईँ आफैले बुझ्न सक्नुहुनेछ है। सो त्यही हो, तपाईँ डिप्लोमा आउँदै हुनुहुन्छ भने पनि इन्स्टिट्युटहरूमा तपाईँले डाइरेक्ट इमेल गरेर बुझ्नुहोस्। अनि तपाईँ अब ब्याचलर्स गर्दै आउँदै हुनुहुन्छ भने चाहिँ त्यो कुराहरूमा पनि तपाईँले इन्क्वायरी गर्न सक्नुहुनेछ। मास्टर्स गर्दै आउँदै हुनुहुन्छ भने चाहिँ त्यो कुराहरूमा पनि तपाईँ डाइरेक्ट इन्क्वायरी गर्न सक्नुहुनेछ। अहिलेको जमानामा चाहिँ एकदमै सजिलो छ। तपाईँले चाहिँ एकदमै फ्रिक्वेन्टली चाहिँ आफ्नो चाहिँ तपाईँको मनमा लागेको जिज्ञासाहरूलाई चाहिँ तपाईँले सोध्न सक्नुहुनेछ है। त्यहाँ तपाईँले अफिसियल वेबसाइटमा जानुहोस्, उनीहरूले तपाईँले इमेल गर्न सक्नुहुनेछ। यो तरिकाबाट चाहिँ तपाईँको कति खर्च लाग्छ, के हो भन्ने कुराहरू चाहिँ सबै कुराहरू थाहा हुन्छ। अब मैले यो हो उस्तो हो भन्दा पनि तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ उनीहरूलाई नै अफिसियली तपाईँले सोध्यो भने चाहिँ त्यो तपाईँको लागि फाइदाजनक हुन्छ है। अनि बरु त्यसपछिको प्रोसेसहरू के हो भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई भन्न सकिन्छ हैन। होस्, यो कुराहरू चाहिँ सेयरिङ गर्न सकिन्छ, तर के कस्तो हो, यो सब्जेक्टको बारेमा के हो भन्ने कुरा चाहिँ हरेक कुरा मैले पनि रिसर्च गर्नुपर्ने हुन्छ। यहाँको सबै कामहरू भइसकेपछि चाहिँ तपाईँले मेन गर्ने भनेको चाहिँ भिएफएस ग्लोबलमा गएर चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरूलाई दिनुपर्ने हुन्छ। त्यसपछि भिजा लगाएपछि तपाईँ माल्टा आएर तपाईँले आफ्नो स्टडीलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ है। सो यो बिचमा पनि केही कुराहरूलाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, जुन चाहिँ म यो भिडियोमा फेरि सेयर गर्नेछु। पहिलो सुरुमा चाहिँ तपाईँले चाहिँ यहाँ पैसा तपाईँले डिपोजिट गर्नको लागि पनि अलिकति समस्या हुन्छ। त्यसको लागि चाहिँ एनओसी भन्ने चाहिन्छ है। सो नो अब्जेक्सन लेटर तपाईँको गभर्मेन्टले, उताको हाम्रो नेपालको गभर्मेन्टले दिनुपर्ने हुन्छ। सो यसको लागि विशेष गरी चाहिँ त्यहाँको हाम्रो नेपालको गभर्मेन्टले चाहिँ कति कुराहरू ख्याल गरेको हुन्छ है। तपाईँ के सब्जेक्ट पढ्न जान लागेको, कति वर्षको, त्यो रिक्वायरमेन्टहरू सबै लेखिएको हुन्छ। यो कुराहरू चाहिँ अफिसियल एनओसीको वेबसाइटमा तपाईँले हेर्न पनि सक्नुहुन्छ होला। मलाई यो एक्ज्याक्टली थाहा भएन, नत्र भए तपाईँले चाहिँ एनओसीको हेड अफिसमा गएर पनि बुझ्न सक्नुहुनेछ, नत्र भए चाहिँ कुनै पनि एजेन्सी कन्सल्टेन्सीको तपाईँले सहायता पनि लिन सक्नुहुन्छ है यो विषयमा चाहिँ। अनि उनीहरूले पनि अलिकति राम्रोसँग जानेको हुन्छ, अनि मात्रै तपाईँले चाहिँ सब्जेक्टहरू चोइस गरेर सबै कुराहरू गर्न सक्नुहुनेछ।
अनि त्यसपछि तपाईँले यहाँ पैसाहरू पठाउन मिल्छ, कलेजहरूलाई चाहिँ पेमेन्ट गर्न मिल्छ, ब्याङ्कले त्यसपछि हरेक कुराहरू भेरिफाई गर्छ है। अनि सबै कुराहरू चाहिँ त्यसरी हुन्छ, लिगल्ली हुन्छ। अनि भिजा लगाइसकेपछि पनि कहिलेकाहीँ चाहिँ एयरपोर्टमा तपाईँलाई चाहिँ एनओसीहरू देखाउनु भन्छ। सो त्यो कुराहरू तपाईँले देखाउन सक्नुहुनेछ। तपाईँ लिगल्ली भिजा लगाएर आइसकेपछि तपाईँलाई त्यति प्रब्लम हुँदैन है। सो यही कुराहरू स्टुडेन्ट भिजामा होइन, मैले अर्को भिडियोमा सबै कुराहरू भनिसकेको छु। सो तपाईँले त्यो भिडियो एकचोटि राम्रोसँग गएर हेर्न सक्नुहुनेछ। इनकेस अझै पनि कति कुराहरू बुझेन भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।